हेलो नमस्ते, शुभ बिहानी सबैलाई, गुड मर्निङ। र आज चाहिँ बिहानै अहिले मोटामोटी 5 बज्यो। आज चाहिँ सन्डे, आइतबारे सिलगढी हाट चाहिँ अब जानु लागेको है। र गाडी चाहिँ आउँदैछ र म चाहिँ यहाँ पर्खिरहेको छु। अनि आज किन छिटो भन्दाखेरि चाहिँ अब सिलगढीको बाटो चाहिँ आज अहिले चाहिँ बन्द हुँदै खोल्दै गर्दैछ, त्यसले गर्दाखेरि चाहिँ बिहान छिटो लागेको। अनि अब मौसम त आज यहाँ त राम्रै छ, अब सिलगढीमा कस्तो छ हेरौँ है। र
मेरो गाडी चाहिँ आए जस्तो छ यहाँ पर, सेतो स्पेसिया जस्तो छ।
निस्किँदैन कोही रातै दिन समिति जान्छ त भन्छु लाग्यो। मैले त भन्ने भन्ने काम मेरो 3 दिन भएन पनि गरेन भने त नभन्नु हो। तर मैले गर्नु चाहिँ के हो तर गर्नु।
ल आइपुग्यो हामी त
त्यो दिदी घरबाट।
सिलगढी नै आइपुगेँ र गोर्खे हाट यहाँ आइसकेको छु है। सामानहरू पनि झारिसकेँ। अब चाहिँ गएर दोकान लाउनु पर्छ। कहाँबाट काम गरिदिउँ, यहाँनिर चट्टै आगो बालेको छ। अब ल आगो बाल्यौँ। अब कोइला अलिक निकाल्नुपर्छ। जिन्दगानी दर्पण छ यहाँ हो। यसरी लगाइदिउँ, यसरी यसरी लगाइदिउँ। ल ठुलो साथी, यो कोइला हाल्दैछु।
ल सिलगढीको आइतबारे गोर्खे हाट सुरु भयो। यहाँ चाहिँ लोकल एकदमै अर्ग्यानिक चिजहरूदेखि लिएर यहाँ सबै छ। हल्दीदेखि लिएर बस्तीको अन्डा, गुन्द्रुक, मकै, सिलाम, मकैको चामल, गुन्द्रुक, सब्जीहरू पनि यहाँ भेराइटिज, यहाँ घिउहरू, यो सबै organic local organic vegetable यहाँ चाहिँ यहाँसम्म छ। यहाँ चाहिँ लोकल दही, एकदमै घरमै बनाएको दही। यहाँदेखि चाहिँ हाम्रो खानेकुराको दोकान सुरु हुन्छ। कालिम्पोङको नामी अम्बी, आलुदम, रमभेडाको चटनी, अनि यहाँ चाहिँ सेलरोटी रेडी हुँदैछ। यहाँदेखि चाहिँ खानेकुरा सुरु। यहाँ सेलरोटी रेडी भयो। म सबै दोकान लागिसक्यो। अब चाहिँ सुरु भयो आजको आइतबारे गोर्खे हाट। काके सेलरोटी यहाँ आलुदम रेडी भयो। अब यहाँ पर्क सेकुवा, यहाँ पर्क ससेज, यहाँ चाहिँ भैँसीको स्याप्टा चाहिँ, यहाँ चाहिँ किनेमा लोकल ढेँडोसँग चाहिँ किनेमा पाइन्छ यहाँनिर चाहिँ। ल आइतबारे सिलगढी गोर्खे हाट पनि सुरु भयो। भन्नु भाइ। प्रदीप पनि यहाँ बसिरहेको छ। प्रदीपको चाहिँ अहिले दोकान लगाएको छैन, गरम भएर है, गरम भएर गरम भएर दोकानै लाग्छ।
पसिना हेर्नुहोस् है। यहाँ चिकन सेकुवा, यो चाहिँ वाचिपाको मासु रेडी भयो। आमा पड्किँदो रहेछ त।
आज चाहिँ मलाई चाहिँ दिनै खराब भयो।
यो सेकेन्ड पाल्ला चाहिँदैन।
भरे त के गर्ने?
यो चाहिँ वाचिपा रेडी भयो क्या। अब
धानको चामल,
धानको चामल हो, धानको चामल बनाएको। यो चाहिँ वाचिपा रेडी भयो। यो चाहिँ प्योर धानको मकमक बास्ना आउँदैछ, बासमती चामल, मसिनो धानको चामल अरे।
त्यही पनि बासमती मसिनो धानको चामल।
त्यो वाचिपा रेडी भयो।
को को खानुहुन्छ आउनु होला है। धानको चामलको वाचिपा।
गोर्खे हाटमा धानको चामलको वाचिपा। तपाईँहरू सिधा यता आउनुहोस्, भित्र पस्नुहोस्, जहाँ चाहिँ पोलेको मासुहरू पाउँछ त्यहीँनिर यो मसला, त्यो चाहिँ मसला अनुसारले हुन्छ होइन, वाचिपाकै मसला हुन्छ।
यो मसला चाहिँ यसमा जे हाल्छ त्यही पनि है। वाचिपामा हाल्छ नि मसला, त्यही त्यो पनि हामीले मिक्स गरेको छ त्यसमा चाहिँ।
ए यो फाइनली अब चाहिँ यो यहाँ रेडी भयो वाचिपा।
वाचिपा रेडी।
भयो यहाँ पर्क मोमो, यहाँ चिकन मोमो, यहाँ पर्क मोमो, यही हाम्रो हजुर त्यो चिकन भइसकेको छ, अहिले लास्टमा बनाउँछौँ।
मोमो, सुँगुरको मोमो, यो पर्क मोमो, यो चाहिँ चिकन। अब चाहिँ म गोर्खे हाटदेखि यहाँ मलमा, गोर्खे हाट लागेको छेउको मलमा चाहिँ म यहाँनिर टक्कै एकछिन यहाँ रेस्ट गर्नु आएको। यहाँ अब फर्किने टाइम भयो हो, त्यसले गर्दा एकछिन यहाँ आएको। ए नानीहरूको लागि खेल्ने ट्रेन पनि छ यहाँनिर यो मलमा। तिनजना नानीहरू जाँदैछ। हाटको अगाडिको मल, त्यो मलमा चाहिँ अब यस्तो छ नानीहरूको लागि खेल्ने, यहाँनिर जिउ मसाज गर्नेहरू पनि रहेछ। यो मल दामी खालको छ यो मल। भिडभाड छ यो मल पनि आज।